के साथीहरू, तपाईले आफ्नो कम्पनी अद्यावधिक गर्न अझै पनि दसौँ हजार बीसौँ हजार रुपियाँ खर्च गरिराख्नु भएको छ? यदि गरिराख्नु भएको छ र त्यसलाई पनि बचत गर्न चाहनुहुन्छ भने अहिले कम्पनी अद्यावधिकका सम्पूर्ण कामहरू तपाईले आफूले आफैले घरै बसेर गर्न सक्नुहुन्छ। अनलाइन पेमेन्टका कामहरूदेखि लिएर भेरिफिकेसनको काम, यस्तै गरेर अद्यावधिकको निस्सा डाउनलोड गर्न पनि एकदमै सजिलो प्रोसेस छ। 10-15 मिनटमै तपाईले त्यो सम्पूर्ण काम तपाईले आफै नै आफ्नो घरमै बसेर गर्न सक्नुहुन्छ। आजको भिडियो मार्फत म तपाईहरूलाई तपाईको 20 देखि 50 हजारसम्म भए पनि कस्ट सेभिङ गर्न गइराखेको छु। आखिर के छ त कम्पनी अद्यावधिक गर्ने सम्पूर्ण प्रोसेस जानकारी लिन चाहनुहुन्छ? आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, मैले जुन कम्पनीलाई अद्यावधिक गर्न गइराखेको छु त्यो कम्पनीको लागि चाहिने डकुमेन्टहरू जुन हुन्छ, एजिएमका कुराहरू, ती डकुमेन्टहरूको फर्म्याट मैले तयार गरिसकेको छु जुन अपलोड गर्नुपर्ने हुन्छ। एजिएमका कुराहरू, दफा 51 को विवरण, यस्तै गरेर अडिटरको नियुक्ति, निवेदनका कुराहरू जुन हुन्छ, यो साधारण सभाको जुन माइनर्सहरू बनेको छ, यो माइनर्सहरूलाई हामीले आवश्यकता अनुसार स्क्यान गरेका छौँ र जुन आर्थिक वर्षको अद्यावधिक गर्ने हो त्यो आर्थिक वर्षको अडिट रिपोर्ट पनि हामीले पिडिएफ फाइलमा स्क्यान गरेर तयार गरेका छौँ। हामी आफ्नो कम्प्युटरको ब्राउजरतर्फै जानुपर्ने हुन्छ किनकि सबै काम अनलाइन नै हुन्छ। कम्पनी रजिस्ट्रारको वेबसाइटमा गुगलमा तपाईँले सर्च गर्नुभयो ओसिआर भने ओसिआर मात्रै पनि तपाईँले टाइप गर्न सक्नुहुन्छ। अफिस अफ कम्पनी रजिस्ट्रार भनेर जुन टपमा पेज आएको छ, यो टपमा तपाईँले क्लिक गर्नुभयो भने यस किसिमको डेस्कटप भ्यू देखिन जान्छ। त्यसपछि अलिकति तल आइसकेपछि तपाईँले कम्पनी दर्ता तथा अन्य कार्यहरू, यसलाई छोटकरीमा क्यामिस भनेर हामीले भन्ने गर्छौँ, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि यस किसिमको साइट डेस्कटप भ्यू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सेम यही भ्यू तपाईँको डेस्कटप स्क्रिनमा पनि आउँछ। अनि त्यसपछि तपाईँले आफ्नो प्रयोगकर्ताको नाम र पासवर्डहरू राखेर लगइन गर्नुपर्ने हुन्छ। तपाईँलाई अनलाइन एक्टिभिटिज गर्नको लागि आफ्नो कम्पनीको युजर आइडी र पासवर्ड हुन जरुरी छ। पहिला युजर आइडी र पासवर्ड रिसेट गर्न झन्झटिलो प्रोसेस थियो भने अब तपाईँले स्थानीय निकायबाट तपाईँले शनाखत गरेर कम्पनी रजिस्ट्रारको पासवर्डहरू रिसेट गर्न सक्नुहुन्छ। यसको प्रोसेस जान्न चाहनुहुन्छ भने माथि आई आइकनमा मैले एउटा यसको विषयमा जानकारीमूलक भिडियो राखिदिएको छु, कृपया त्यो भिडियो पुरै हेर्नुहोला। त्यहाँबाट तपाईँले यस सम्बन्धी अरू थप जानकारीहरू पनि पाउन सक्नुहुन्छ। यसपछि हामी लागौँ आफ्नो कामतर्फ। अब हामीले इमेल आइडीमा कम्पनीको इमेल आइडी राख्छौँ र पासवर्ड जुन छ त्यो पासवर्ड राखिसकेपछि लगइन गर्छौँ। लगइन गरिसकेपछि यस किसिमको डेस्कटप भ्यू यहाँनिर देखा पर्छ। यहाँ गइसकेपछि हामी अब आफ्नो कम्पनीलाई अद्यावधिक गर्न गइराखेको हुनाले वार्षिक विवरण भनेर जुन माथिपट्टि यो एउटा ट्याब तपाईँले देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यो सूचनालाई पढ्नु पनि सक्नुहुन्छ, यसलाई भिडियो हेर्नुहोस् भनेर भनेको छ। यसमा जानकारीमूलक भिडियो छ, तपाईँले चाहनुभयो भने हेर्न पनि सक्नुहुन्छ। अनि हामीले यहाँ नयाँ सिर्जना गर्नुहोस्बाट पनि गर्न सक्छौँ, होइन भने यहाँबाट सुरु गर्नुहोस् भनेर पनि गर्न सक्छौँ। जताबाट पनि सुरु गर्न सकिन्छ, प्रोसेस एउटै नै हो। यहाँनिर गइसकेपछि कम्पनीको यस प्रकारको डेस्कटप भ्यूहरू डिस्प्ले हुन्छ। कम्पनीको सामान्य जानकारीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अलिकति स्क्रोल डाउन गरिसकेपछि पुरानो प्रणालीका वार्षिक रिपोर्टहरू, कागजातहरू पनि यहाँबाट क्लिक गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँनिर तल स्क्रोल डाउन गरिसकेपछि सामान्य विवरणमा आर्थिक वर्ष, कुन आर्थिक वर्षको हामीले अद्यावधिक गर्दैछौँ त त्यो आर्थिक वर्षलाई चुज गर्नुपर्ने हुन्छ। हामीले 81-82 को अद्यावधिक गर्ने हुनाले 81-82लाई चुज गर्छौँ। तपाईँको कम्पनीको साधारण सभा भएको छ भनेर भनेको छ, हामी यसमै क्लिक राख्छौँ। साधारण सभाको गणपूरक सङ्ख्या कति थियो भनेर भनेको छ। जति पर्सेन्ट तपाईँको गणपूरक सङ्ख्या हुन्छ त्यो नम्बरलाई यहाँनिर राख्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अनिवार्य छ भन्ने कुराहरूलाई यहाँ फिल गर्नुपर्ने हुन्छ भने अनिवार्य छैन भन्ने कुरालाई नराख्दा पनि हुन्छ। अब वार्षिक साधारण सभा हुनुभन्दा अघिसम्म कायम रहेको सेयर धनी र डिबेन्चरवालाहरूको लगत र लगायत अन्य विषयहरू दफा 51 को विवरण भर्नुहोस् भनेर भनेको छ। यसको निर्णय मिति कुन मितिमा निर्णय भयो त त्यो मिति यहाँनिर राख्नुहोस् भनेर भनेको छ। वार्षिक आर्थिक विवरण र सञ्चालकको प्रतिवेदन दफा भनेर भनेको छ। यो अनिवार्य छैन, नराख्दा पनि हुन्छ। लेखा परीक्षकको प्रतिवेदन, कति गते लेखा परीक्षणको प्रतिवेदन तपाईँले पाउनुभएको थियो, लेखा परीक्षणको मितिलाई, सम्पादन मितिलाई यहाँनिर राख्नुपर्ने हुन्छ, जुन कि अडिट रिपोर्टमा मेन्सन गरेको हुन्छ। लेखा परीक्षकको नियुक्ति र सोको विषयमा जानकारी, यो पनि साधारण सभा भएकै दिनमा नियुक्ति भएको थियो, यसरी राख्न सकिन्छ। यति राखिसकेपछि अब हामी अगाडि बढ्नुहोस्मा क्लिक गर्छौँ। फाइनेन्सियल इन्फर्मेसन क्रिएटेड सक्सेसफुल्ली भनेर यहाँ पपअप डिस्प्ले हुने गर्छ। यदि तपाईँको पुँजी संरचनाले आर्थिक वर्ष 81-82लाई पालना गर्दैन भने तपाईँले आफ्नो पुँजी डेटा यहाँ परिवर्तन गर्न सक्नुहुन्छ भनेर भनेको छ। यदि तपाईँको दर्ता गर्ने बेलामा जुन अधिकृत पुँजी, जारी पुँजी र चुक्ता पुँजीको भ्यालु जुन राख्नुभएको हुन्छ, नम्बर अफ सेयर राख्नुभएको हुन्छ, यदि त्यो मिसम्याच छ, तपाईँको डकुमेन्टसँग म्याच खाइराखेको छैन, फरक छ भने यहाँनिर एडिट गर्ने अप्सन पनि तपाईँलाई दिएको हुन्छ। यो कम्पनीको केसमा अधिकृत पुँजी, जारी पुँजी र चुक्ता पुँजी करेक्ट भएको हुनाले हामीले यसमा केही पनि गर्दैनौँ, एडिट गर्दैनौँ। हामी यहाँबाट पनि अगाडि बढ्छौँ। त्यसपछि यदि तपाईँ यो एप्लिकेसनलाई अघिल्लो प्रणालीको पुरानो एप्लिकेसनसँग लिङ्क गर्न चाहनुहुन्छ भने यहाँ पुरानो एप्लिकेसनमध्ये कुनै एक छान्नुहोस् भनेर भनेको छ। पुरानो एप्लिकेसनसँग लिङ्क गर्न चाहनुहुन्छ भने भनेर भनेको छ, त्यो हामीलाई आवश्यक छैन। यसपछि अलिकति तल आइसकेपछि लेखा परीक्षणको विवरण यहाँनिर माग्ने गर्छ। लेखा परीक्षण प्रतिवेदनमा मेन्सन भएको जुन युडी नम्बर छ त्यो युडी नम्बरलाई लेखा परीक्षकको प्रतिवेदनमा तपाईँले देख्न सक्नुहुन्छ। त्यो युडी नम्बरलाई यहाँनिर राख्नुपर्ने हुन्छ। युडी नम्बर राखिसकेपछि त्यसपछिको यहाँनिर खोज्नुहोस् भनेर भनेको छ। यहाँनिर क्लिक गरिसकेपछि अडिटरको सबै डिटेलहरू यहाँ अटोमेटिक इम्पोर्ट भएको छ, देख्न सक्नुहुन्छ तपाईँले। अब लेखा परीक्षकलाई नियुक्ति गरेको मिति कति कति नियुक्ति गर्नुभयो भनेर भनेको छ। आउने वर्षको लेखा परीक्षकको लागि, लेखा परीक्षणको लागि तपाईँले नियुक्ति गरेको मिति यहाँनिर राख्नुहोस् भनेको छ। हामीले 29 गते नै लेखा परीक्षकलाई नियुक्ति गरेका थियौँ। यति गरिसकेपछि हामी यहाँबाट फेरि अगाडि बढ्छौँ। अब आगामी वर्षको लागि लेखा परीक्षण नियुक्ति भयो कि भएन त्यो डिटेल राख्नुहोस् भनेर भनेको छ। लेखा परीक्षणको विवरण आगामी वर्षमा हामीले लेखा परीक्षकको सिओपी नम्बर भन्ने हुन्छ, जुन तपाईँले अडिट रिपोर्टमा पनि सिओपी नम्बर अडिटरले खुलाएर दिनुपर्ने हुन्छ, त्यो नम्बरलाई यहाँनिर राख्नुपर्ने हुन्छ। यहाँनिर देख्नुभयो भने तपाईँले यहाँ पनि I can COP number भनेर भनेको छ, त्यो नम्बरलाई हामीले यहाँनिर राख्छौँ। राखिसकेपछि खोज्नुहोस्मा जानुभयो भने अटोमेटिकली इन्फर्मेसनहरू यहाँनिर आउने गर्छ। यसै गरेर नियुक्ति मितिमा तपाईँले पुनः त्यही डेटलाई नै राख्न सक्नुहुन्छ। यति राखिसकेपछि अगाडि बढ्नुहोस्मा हामी क्लिक गर्छौँ। कागजातहरू उपलब्ध गराउनुहोस् भनेर भनेको छ। तपाईँले फर्मेट ढाँचाको लागि पनि यहाँबाट डाउनलोड वर्ड फाइल भनेर भनेको छ। यो ढाँचा चाहिन्छ भने तपाईँहरूलाई यहाँनिरबाट डाउनलोड गर्न पनि सक्नुहुन्छ। अब अलिकति तल आइसकेपछि अनिवार्य छ भन्ने जुन कुरा छ यो कुराहरूलाई यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। हामीले यसलाई अलरेडी स्क्यान गरेर राखेको हुनाले हामी सिधै त्यहीँबाट यसलाई राख्छौँ। अब निवेदन राख्छौँ, त्यसपछि दफा 51 को विवरण राख्छौँ। त्यसै गरेर वार्षिक प्रतिवेदन अडिट रिपोर्टलाई यहाँनिर राख्छौँ। सञ्चालक समितिको माइनट, आवश्यक कागजातहरू यहाँ राखिसकेपछि हामी फेरि अगाडि बढ्नुहोस्मा क्लिक गर्छौँ। एनुअल रिपोर्ट क्रिएटेड सक्सेसफुल्ली भनेर भनेको छ, म्यासेज तपाईँले देख्न सक्नुहुन्छ। यति भइसकेपछि तपाईँले यहाँनिर सबै कुराहरू इन्फर्मेसन देख्न सक्नुहुन्छ। लेट फाइलिङ भएको हुनाले कम्पनीको कति चाहिँ जरिमाना आएको छ, के कति जरिमाना लाग्छ, त्यो सबै डिटेलहरू यहाँनिर देख्न सक्नुहुन्छ। भ्यू फाइन डिटेलमा जानुभयो भने कति फाइन लागेको छ, हर्जाना कति लागेको छ, त्यो सबै डिटेलहरू यहाँनिरबाटै हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईँले यहाँनिर गएर यसलाई बुझाउनुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। म बुझ्दछु र सहमत छु र प्रस्तुत विवरण बुझाउन तयार छु भन्नेमा क्लिक गरिसकेपछि यहाँनिर क्यामिसको पासवर्ड इनपुट गर्नुपर्ने हुन्छ। पासवर्ड राखिसकेपछि अगाडि बढ्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। सबमिसन कन्फर्मेसन सबमिटेड सक्सेसफुल्ली भनेर भनेको छ। अब यो चाहिँ कुन कार्यालय अन्तर्गत बुझाउने हो त्यो अप्सन यहाँनिरबाट प्राप्त हुन जान्छ। यो काठमाडौँ, इटहरी र बुटवल तीन ठाउँमा तपाईँको रजिस्टर अफिस कता राख्नुभएको छ त्यो अनुसार बुझाउन सकिन्छ। यसको काठमाडौँ भएको हुनाले काठमाडौँमै क्लिक गरेर हामीले बुझाउनुहोस्मा क्लिक गर्छौँ। एनुअल रिपोर्ट सबमिटेड सक्सेसफुल्ली भनेर आएको छ, देख्न सक्नुहुन्छ। हामीले अद्यावधिकको लागि आवश्यक डकुमेन्टहरू चाहिँ सबमिट गरिसकेका छौँ, पेस गरिसकेका छौँ। अब हामीले पेस गरिसकेपछि यो पहिला यो जरिमाना तिर्नुपर्ने हुन्छ, राजस्व तिर्नुपर्ने हुन्छ। तिरिसकेपछि हामीले फेरि नवीकरणको निस्सा, अद्यावधिक निस्सा पनि हामीले स्वयं कम्प्युटरबाटै डाउनलोड गर्न सकिन्छ। पहिला चाहिँ यसको लागि अनिवार्य रूपमा कम्प्युटर रजिस्ट्रारमा गएर भेरिफिकेसन गरेर मात्रै चाहिँ निस्सा डाउनलोड गर्न सकिन्थ्यो भने अहिले चाहिँ सजिलो छ। तपाईँले घरैबाट सेल्फ भेरिफाई गरेर पेमेन्ट गरिसकेपछि अद्यावधिकको निस्सा पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब कसरी हो त हामी अगाडि बढौँ। यो भुक्तानीको विवरण जुन यहाँनिर देख्नुभएको छ यसमा क्लिक गर्नुपर्ने हुन्छ। अबको स्टेजमा हामीले कम्पनीलाई लागेको जुन जरिमाना पेनाल्टी छ त्यो तिर्न गइराखेका छौँ। यसको लागि तपाईँहरू यहाँ जरिमाना तथा राजस्व भन्ने सेक्सनमा यस प्रकारको डिस्प्ले देखाउँछ। यहाँनिर गएर भ्यूमा क्लिक गर्नुपर्ने हुन्छ। भ्यूमा क्लिक गरिसकेपछि अलिकति तलपट्टि रकम भुक्तानी गर्नुहोस् भनेर भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ आइसकेपछि यो स्वघोषणा भनेर छ, यसलाई I agree भन्नेमा क्लिक गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अगाडि बढिसकेपछि तपाईँले अनलाइन भुक्तानी गर्नुहुने हो या अफलाइन भुक्तानी गर्नुहुने हो, दुईटै अप्सन तपाईँसँग अभाइलेबल हुन्छ। हामी यहाँ अनलाइन भुक्तानी गर्न गइराखेका छौँ। कुन ब्याङ्क अन्तर्गत भुक्तानी हुन्छ त? ग्लोबल आइएमई ब्याङ्क अन्तर्गत भुक्तानी हुन्छ। अनलाइन भुक्तानी भनेर क्लिक गर्नुपर्ने हुन्छ। इबिपी कोड उत्पन्न गर्नुहोस् भनेर भनेको छ। इबिपी कोड हामीले जेनेरेट गर्छौँ। इबिपी कोड जेनेरेट भइसकेको छ। यो कोडलाई लगेर तपाईँले ई सेवाबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ।
हामी अगाडि बढ्नुहोस्मा क्लिक गर्छौँ। अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि यस किसिमको पेज डिस्प्ले हुन्छ। यो स्क्यानरलाई डाइरेक्टली मोबाइलबाटै स्क्यान गरेर पनि पेमेन्ट गर्न सकिन्छ, होइन भने कनेक्ट आइपिएस, खल्ती अथवा ई सेवा यीमध्ये जुनसुकै मेथडबाट पनि तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। मोबाइल ब्याङ्किङ छ भने यो कोडलाई स्क्यान गरेर डाइरेक्टली पेमेन्ट पनि गर्न सक्नुहुन्छ। अहिले हामी कनेक्ट आइपिएसबाट पेमेन्ट गर्न गइराखेका छौँ। कनेक्ट आइपिएसमा लगइन गर्नुपर्ने हुन्छ। लगइनको आइडी डिटेलहरू तपाईहरुसँग हुन जरुरी रहन्छ। अवश्य पनि यो भुक्तानी सफल भइसकेको छ भनेर पनि यहाँ डिस्प्ले भएको छ। लेनदेन सफलतापूर्वक सम्पन्न भएको छ भनेर भनेको छ। अब अगाडि बढ्नुहोस् भनेर भनेको छ। हामी अगाडि बढ्नुहोस्मा क्लिक गर्छौँ र यो पेमेन्ट डिटेलको सबै कुराहरू यहाँ आइसकेको छ। पेमेन्ट स्ट्याटस कम्प्लिटेड भइसकेको छ। अब यसलाई हामीले बुझाउनुसको लागि फेरि सेम प्रोसेस, बुझाउनुसमा क्लिक गरिसकेपछि I एग्रीमा क्लिक गर्ने अनि स्वीकार गर्नुहोस्मा अगाडि जाने। त्यसपछि यहाँ पपअप डिस्प्ले भएको छ, चलान number, letter, fine application and document sign successfully, सबै कुराहरू क्रमशः भइसकेको छ भनेर यहाँ पपअप पनि डिस्प्ले भइसकेको छ। भुक्तानी विवरणमा गएर हेर्नुभयो भने पनि यहाँनिर पेमेन्ट भइसकेको छ, आजको मितिमा पेमेन्ट भइसकेको छ भनेर अटोमेटिक यहाँनिर आइसकेको छ। यो भौचरको रसिदलाई भ्यूमा क्लिक गरेर यसरी डाउनलोड पनि गर्न सकिन्छ। डाउनलोड गरेर यसलाई प्रिन्ट पनि गर्न सकिन्छ। अब हामीले अद्यावधिकको निस्सा डाउनलोड गर्नको लागि यहाँ रहेको वार्षिक विवरणमा क्लिक गर्नुपर्ने हुन्छ। यो पपअप डिस्प्ले हुन्छ, यसलाई काट्नुहोला। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ स्वीकृत गरियो भनेर यो अगाडि अस्वीकृत गरेको पनि विवरणहरू यहाँ देखाइराखेको छ। योभन्दा अगाडिको सालको हुनसक्छ। यो स्वीकृत गरियोमा दुई प्रकारको यहाँ तपाईले आर्थिक वर्ष 80-81 र 81-82 को विवरणहरू पेश गरेको देख्न सक्नुहुन्छ। यो 80-81 पछिका विवरणहरू नै यहाँनिर देखिन्छ, त्योभन्दा अगाडिको विवरणहरू चाहिँ यहाँ आउँदैन, किनकि त्यति बेलाको डाटाबेस फरक थियो। नयाँ क्यामिस आइसकेपछि 80-81 पछिका अद्यावधिक गरेका कागजपत्रहरू यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। अब यहाँ गइसकेपछि तपाईले आर्थिक वर्ष 81-82 को लागि आवेदन विवरण भनेर जुन यहाँ भनेको छ यसमा क्लिक गर्नुपर्ने हुन्छ। आवेदन विवरणमा क्लिक गरिसकेपछि यहाँ एउटा क्युआर कोड सहितको सबमिसन नम्बर तपाईले देख्न सक्नुहुन्छ। यो आवेदन पत्रलाई, फर्मलाई डाउनलोड गरेर प्रिन्ट गरेर तपाईले रजिस्ट्रार कार्यालयमै लग्नुभयो भने पनि रजिस्ट्रार कार्यालयबाट पनि तपाईले अद्यावधिकको निस्सा प्राप्त गर्न सक्नुहुन्छ। रजिस्ट्रार कार्यालयमा लिन्छु भने पनि तपाईले यो निवेदन चाहिँ लिएर जानुपर्ने हुन्छ। अब हामीले यहाँबाट कार्यालय पनि नगइकन आफ्नै कम्प्युटरबाट डाइरेक्टली कसरी प्रिन्ट आउट गर्ने त्यो हेर्न गइराखेका छौँ। एनुअल रिपोर्टमा क्लिक गर्नुपर्ने हुन्छ। एनुअल रिपोर्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले annual report fine payment letter, annual report letter भनेर भनेको छ, यसमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ गइसकेपछि यहाँनिर एनुअल रिपोर्ट लेटर भनेर अप्सन दिएको हुन्छ। यहाँ जानुभयो भने यो आई बटनमा क्लिक गर्नुभयो भने तपाईले अद्यावधिकको निस्सा यहाँबाट प्रिन्ट आउट गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। यसरी लाग्छ मलाई साथीहरू, तपाईले अब आफ्नो कम्पनीको अद्यावधिक गर्नु पर्यो भने कागजपत्रहरू स्वयं आफै बनाउने र कम्पनीको लागि अद्यावधिकको काम पनि तपाईले आफैले गरेर आफैले अद्यावधिकको निस्सा पनि डाउनलोड गर्न सक्नुहुन्छ भन्ने विषयमा पुरै जानकारी पाइसक्नु भएको होला। कुनै जिज्ञासा अथवा समस्याहरू छन् भने कमेन्ट गर्नुहोला, समय निकालेर अवश्य पनि रिप्लाई गर्ने नै छौँ। अहिले यो भिडियोबाट बिदा माग्न चाहन्छौँ। नमस्ते।